सबै ठाउँबाट मेरो हाउस बिल्डिङ एप्लिकेसन रिजेक्सन भयो। के म यहाँ जर्मनीमा असाइलम सिकर भएको कारणले मेरो हाउस बिल्डिङ रिजेक्सन भएको हो त? पक्कै पनि होइन। मैले विगत 2-4 महिना अगाडिदेखि चाहिँ मैले हाउस बिल्डिङ, ट्रक ड्राइभिङ हाउस बिल्डिङ लागि एप्लिकेसन सबमिट गरेको थिएँ करिब 5-6वटा कम्पनीमा। र ती कम्पनीहरूमा एक दुई ठाउँमा चाहिँ इन्टरभ्यू पनि भयो होइन, अनलाइन इन्टरभ्यू भयो जुममा, र उहाँहरूसँग सबै कुराहरू बताएँ। र जति ठाउँमा मैले एप्लिकेसन गरेँ त्यहाँ चाहिँ सबै कुरो सबमिट गरेँ। म किन चाहिँ जर्मनीमा as a professional truck driver बन्न चाहन्छु अथवा ट्रक ड्राइभिङको हाउस बिल्डिङ गर्न चाहन्छु भनेर सबै कुरो बताएको थिएँ। र त्यो कुरा तपाईँहरूलाई पनि भन्न चाहन्छु। म चाहिँ 14 वर्ष नेपाल आर्मीमा होइन, देशको यो सर्भिस गर्दै गर्दा एज अ आर्मी सर्भिस गर्दै गर्दा चाहिँ मैले लाइट हेभी भयो होइन, सँगसँगै एपिसी भन्छ जुन आर्मर पर्सनल क्यारियर जो चाइनाबाट चाहिँ नेपालमा भित्राएको छ नेपाल आर्मीले, जुन करिब 16 टन जतिको हुन्छ र त्यो पानीमा पनि कुद्छ र जमिनमा पनि कुद्छ, त्यो ट्रेनिङ गरेको छु। र सँगसँगै एमपिपी भन्छ माइन प्रोटेक्टिभ भेहिकल, जुन इन्डियाबाट नेपाल आर्मीले चाहिँ भित्राएको छ र त्यो ट्रेनिङ पनि गरेको छु, त्यो करिब 9देखि 10 टनको हुन्छ। र त्यो मात्रै नभएर मैले आर्मी सर्भिसलाई चाहिँ रिजाइन दिएर चाहिँ बाहिर निस्केर होइन, बिजनेस गर्नको लागि ट्रक एउटा टाटाको हाइवा 10 चक्के हाइवा टिफर लिएर चाहिँ 1 वर्ष आफै चलाएको छु होइन। सो यति मात्रै नभएर म युएन मिसनमा 1 वर्ष जाँदाखेरि त्यो पनि भन्न बिर्सेछु, युएन मिसनमा 1 वर्ष जाँदा 1 वर्ष ट्रक ड्राइभिङको होइन अनुभव छ। र यो विभिन्न ठाउँमा गरेको ट्रेनिङ, एक्सपिरियन्स, अनुभव सम्पूर्ण कुराहरूको सर्टिफिकेटहरू पनि छ होइन। त्यो सबै कुरा सबमिट गरेको थिएँ। नेपालको लाइटको हेभीको लाइसेन्सहरू छ, त्यो सबमिट गरेको थिएँ। र त्यसको आधारमा मैले गर्नु पाउँछु कि भन्ने सोचेको थिएँ, तर उहाँहरूले चाहिँ यहीँको युरोपियन कन्ट्रीको कारको लाइसेन्स यानि कि लाइट गाडीको लाइसेन्स चाहिँ हुनुपर्छ भन्ने कुराहरू चाहिँ होइन उहाँहरूबाट भयो। र मैले यो कुरालाई चाहिँ एकदम अन्यथा लिएको छुइनँ र आशा छ चाँडै मैले पनि कारको लाइसेन्स निकालेर चाहिँ म ट्रक ड्राइभिङ गर्नेछु। किनकि ट्रक ड्राइभिङ नेपालको सम्पूर्ण जुन मेरो एक्सपिरियन्सहरू छ होइन, त्यो चाहिँ यहाँ होइन एउटा सेयर गर्न चाहन्छु अथवा यहाँको एक्सपिरियन्स बटाउन चाहन्छु होइन। जर्मनमा एज अ ट्रक ड्राइभर होइन, प्रोफेसनल ट्रक ड्राइभरको चाहिँ अनुभव बटाउन चाहन्छु, हाउस बिल्डिङको अनुभव बटाउन चाहन्छु। यो सबै कुराहरू चाहिँ तपाईँहरूलाई सेयर पनि गर्न चाहन्छु, जुन चाहिँ एसकेआर जर्नी युट्युब च्यानलमा चाहिँ म तपाईँहरूलाई सम्पूर्ण कुराहरू एउटा ब्लगको रूपमा होइन, एउटा स्टोरीको रूपमा चाहिँ सेयर गर्न चाहन्छु। सबैजनाले एसकेआर जर्नी युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला है त। नमस्ते, फेरि भेटौँला है त।